नमस्ते सबैजनालाई। म चाहिँ अहिले यहाँ मिरा गुरुङ दिदीलाई पर्खिरहेको छु। उहाँ चाहिँ रेडी हुँदै हुनुहुन्छ अरे। धोबी खोलाको रातो पुलमा अहिले यहाँ धोबी खोला चाहिँ यसरी बगिरहेको छ।
सुरुवाती घर यहाँ हाम्रो भाइ बहिनीहरू, मामाहरू।
यो चाहिँ तपाईँको यसमा कार्यविधिहरू सबै छ, चिठी छ यसमा। यसमा चाहिँ यो बाबाको छ होइन, बाबु छुट्टै, यो चाहिँ
कोसेली। अनि यसो केही भन्नु छ भने यसो हजुरहरूको घर आँगनमा हामी आएको छौँ। यो बेमौसमी देउसी भैलो हो हुनु चाहिँ, तर यो अलि दिल खोल्नुपर्ने देउसी भैलो पनि हो है।
ठाउँ गाउँको नाम रोसन गर्नको लागि होइन गर्नुपर्छ, सबैले हैँसेमा हैँसे, अब जे जति हुन्छ सबैले गर्नुपर्छ।
हस्, thank you, thank you.
Team हो होइन, त्यस्तो होइन, हामी बिजी पनि भयो। अब दुई तिनवटा घरमा टाइम दिएको छौँ। माथि कपाल काम हिजो पनि पुगेर फर्केको, आज चाहिँ बोलाउनु भएको छ होइन।
ताली पनि पिट्नुहोस् है। उहाँको रिक्वेस्टलाई हामीले आज अर्कोचोटि मान्ने हिसाबले। अनि हजुरको केही भन्नु छ भने आज संखुवासभा तमु समाज यहाँ आउँदै गर्दा हामी चाहिँ हाम्रो सल्लाहकार डम्बर गुरुङज्यूको घर दैलोमा छौँ आज होइन। विशेष गरेर उहाँ विशेष कारण यहाँ हुनुहुन्न, उहाँको कार्यव्यस्तताले। उहाँको गृहमन्त्रीज्यू हुनुहुन्छ यहाँ। केही शुभ सन्देश दिनु छ भने कृपया दुई शब्द।
सजिलो हुन्छ होइन, त्यो काम गर्दा पनि त्यही भन्न चाहन्छु।
ल पूर्ण सर, केही भन्नु त यो संस्थाको बारेमा?
संस्था ठिक छ, हाम्रो संस्था बनाउनुपर्छ, उन्नति प्रगति उँभो लाउनुपर्छ, हामी एकजुट हुनु पर्यो सङ्खुवासभाली।
ल संयोजकज्यू, यसो धन्यवाद दिनु त तपाईँलाई।
धन्यवाद मेरो भान्जालाई
फोटो प्लिज।
यो चाहिँ हाम्रो एउटा सानो यहाँ कार्यविधिहरू सबै छ। यहाँले पहिला यो पढ्नु होला, अध्ययन गर्नु होला।
केही छैन, अब सफल होस् होइन, सोचेको कुरोहरू।
चाहिँ अहिले रातो पुलै भन्छ नि? हजुर, अहिले हामी रातो पुल सूर्य गुरुङ दाजुको घरबाट अब हामी चाबेल। हजुर, ए रातो पुलै, यहीँ रातो पुल। अब हामी कसको घरमा दिदी? ए सिधै हो, कसको घरमा हो? ए हिमाल। ए।
दिदी अब समितिकै मान्छे
यो हाम्रो कोसेली छ।
ल कङ्ग्रेचुलेसन तपाईँको त अब कम्पनी राम्रो होस्, राम्रो। सकेको।
यो चाहिँ हाम्रो भित्र सबै चिज छ। अनि यहाँ अब
हाम्रो राम मामा हुनुहुन्छ उहाँ। यहाँ उहाँ संयोजकज्यू, महासचिवज्यू र यहाँ आमा सभाको अध्यक्षज्यू। हजुर, ल।
लाजिमपाटको गल्ली गल्लीमा हिँड्दैछौँ हामी चाहिँ।
राम्रो काम गर्न आँट्नु भएको छ भने तपाईँहरूको आशीर्वाद पाएको छ हामीले होइन। तपाईँहरू धेरै अगाडि अग्रज, धेरै अगाडिदेखिको सबै ठाउँमा सहयोग गर्नुपर्छ यो समाजलाई भनेर गुम्बा मन्दिर इत्यादि ठाउँमा राजनीतिक क्षेत्रदेखि ल्याएर हरेक ठाउँमा दाजुले धेरै समाजसेवा पनि गर्नुभएको छ। त्यसले गर्दाखेरि दाजुलाई हाम्रो समितिको तर्फबाट पनि स्वास्थ्य लाभको कामना छ। सबैले हरेक लगायौँ है। हामी अगाडि बढ्दैछ। हामीले आज 16औँ दिन भयो दाजु घर दैलो गरेको, सबैको राम्रै छ दाजु, राम्रै भएको छ। अब पहिलो सुरुमा घर दैलो गर्ने, चिठीहरू दिने, कार्यविधिहरू दिने, अनि मात्रै त्यहाँदेखि अब उहाँहरूबाट यसो हामीले नि अब सबैबाट चाहिँ राम्रै कुरा आएको छ दाजु, राम्रै छ। पैसा नि निकै उठिसक्यो, निकै बोलिसक्यो। अब त्यसले गर्दाखेरि चाहिँ हामीले त्यो कार्यक्रम पनि लिएर तपाईँकोलाई स्वास्थ्य लाभको कामना गर्न हामी आयौँ। दाजु तपाईँलाई एकदम धेरै धेरै हाम्रो तर्फबाट एकदमै स्वास्थ्य लाभको कामना छ मेरो दाजुलाई, हामी सम्पूर्ण समितिको तर्फबाट है। भोलि पर्सि उठेर अनि ल है अब तिमीहरूले सल्लाह सुझाव ल है यस्तो गऱ्यो भने हामीलाई आशीर्वाद दिन तपाईँ आउनुपर्छ।
आत्मबल बलियो
आत्मबल बलियो तपाईँ आउनुपर्छ। तपाईँको एकदमै त्यसरी हृदय अलिक कमजोरी नगर्नुपर्छ है। है मेरो भाउजूलाई पनि
पहिला तपाईँले पहिला सेवा गर्नु भएकोले है खाना पाउनु।
द्वारा तपाईँहरू धेरै दुःख, पहिला समाज जगाउनु के अरे जोड्नुलाई सक्रिय बनाउनुलाई धेरै दुःख हुन्छ कि भाउजू।
बाबुको नाम यो चाहिँ
हेर्छ भाउजू
अहिले चाहिँ हामी कता हो दिदी, कता हो ल भन्नुहोस् है दिदी, कुन ठाउँ हो?
यो हामी नक्सालको
नक्सा जोस् नक्सालमा। हजुर हजुर
यो चिठी चाहिँ तपाईँले मामा र भित्र आफूले पढ्नु, अनि त्यस पछाडि चाहिँ यो
चोरहरू लुट्ने हिँड्ने जस्तो छ लहरै
हजुर, जोस् भित्रभित्र हिँड्ने मौका पाइयो।
चोरहरू लुट्ने हिँड्ने जतिको
हजुर हो नि दिदी।
होइन मेरो नक्सा आएन है। एकछिन एकछिन यसलाई खेल्छु।
ल अब सबैजना साथीभाइ आएर धेरै प्रेसर गऱ्यो भने नभनिदिनु।
ल यता आउने अलि
तपाईँको एकदम स्वास्थ्य लाभको पनि कामना छ है।
हो, हाम्रो नक्सा आयो हो।
र हामी अगाडि नबढे, हामीले एलपी बिल नखोले अब यो हाम्रो योजना सफल हुन सक्दैन भनेर चाहिँ हामीले आज एउटा अभिभावक संस्थाको एउटा अध्यक्ष जस्तो पद लिएर संस्थाको होइन सदस्य सल्लाहकार भनेरै हामीले आज चाहिँ प्रेसर गरेको।
संस्थापक अध्यक्ष सल्लाहकार
त्यसमा अझै मौका छ, हामी आशा राख्छु है। त्यसमा चाहिँ अहिले जति गर्दा हामीले अब गर्नु त धेरै छ, तर 5 वर्षको हामीले कार्य समितिले यो काम गर्छु भनेर चाहिँ आँटेको छ। र तपाईँहरू सबैजनाले चाहिँ सपोर्ट गरेन भने त हामी त अगाडि बढ्नु सक्दैन नि त। त्यही भएर चाहिँ हामीले आज एउटा तोकेर भन्दा पनि एउटा हामीलाई चाहिँ यो अगाडि
यहाँलाई मेरो सानो चिट छ। अनि यो
रिक्वेस्ट अनुरोध विशेष अनुरोध।
बढौँ रिक्वेस्ट अनुरोध।
नमस्ते साह्रो है। हाम्रो संखुवासभा तमु समाजको एउटा ग्रान्ड मिसन मेगा प्रोजेक्टको रूपमा चाहिँ समाजले आफ्नो प्रोपर्टीको लागि चाहिँ अब जग्गा खरिद गर्ने अनि भवन बनाउने, सबैको चाहिँ अझ ठुलो साझा घर बनाउने र तपाईँले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि संखुवासभा तमु समाजलाई अझ चिनाउने को जुन जुन लक्ष्यका साथ अब अहिलेको कार्य समिति, विशेष गरी हाम्रो चाहिँ पूर्व अध्यक्ष बाबुराम गुरुज्यू, अब अहिलेको तपाईँले चाहिँ अध्यक्ष हाम्रो चाहिँ काका काकी, अनि अब विशेष गरी हाम्रो आर्थिक संयोजक चाहिँ अब मेरो त मामाको छोरा हो, अब जो उहाँ चाहिँ अब के अरे सिआई नारायण गुरुङ, अब हाम्रो महासचिव चाहिँ अब तपाईँको मेरो अब सब्सक्राइबर अब यहाँ सबैजना हुनुहुन्छ होइन।
हजुर।
यो साह्रै खुसीको कुरा तपाईँ हेर्नुहोस् है, यो कसो भने धेरै तपाईँको यो अभियानमा चाहिँ तपाईँले एकदम त्यो चाहिँ आइडिया निकाल्नुभयो, त्यो धेरै अगाडि गर्नु पर्थ्यो, ढिलै भयो, तर ढिलै भए पनि राम्रो लागि हो होइन। र अहिले जति पनि अब के अरे जो सङ्घ सभालीहरू अब देश विदेशमा रहनु भने जो जहाँ रहे पनि अथवा जिल्लामा रहे पनि अथवा गैर तमहरू जो जति सकिन्छ ए हाम्रो समाज के अरे जुनको जग्गा खरिद र भवन निर्माण लागि दिल खोलेर तपाईँले आर्थिक सहयोग गरौँ, नैतिक सहयोग गरौँ, भौतिक सहयोग गरौँ। अझ तपाईँले नि धेरैभन्दा धेरै तपाईँले नि अब अहिले तपाईँले यो जो पहिलो सुरुवातको फेसमा अब अहिले चाहिँ धेरै साथीहरू तपाईँले नि अब मिनिमम पनि 5 लाख अब बढ्नु भएको छ, त्यो पनि चाहिँ 15 लाख 18 लाख त्यसो पनि बढ्नु भएको छ। अझ तपाईँ चाहिँ हाम्रो चाहिँ विदेशमा रहनुहुने जस्तो के अरे हङकङ, बेलायत, तपाईँ चाहिँ अब अमेरिकन अन्य अन्य मुलुकहरूमा अब हाम्रो गुरुङ समुदाय धेरै छ तपाईँको। विगतमा तपाईँ के भयो कसो भयो त्यो त्यता कुरालाई बिर्सेर तपाईँले नि यसलाई राम्रोको लागि र संसारमा रहनुहुने सबै हाम्रो तमु बन्धुहरूले चाहिँ दिल खोलेर तपाईँले नि यो हाम्रो मिसनलाई सफल गर्नको लागि चाहिँ एकदम अगाडि बढाउँ। अहिले चाहिँ तपाईँले नि अब मैले चाहिँ एउटा म एउटा सानो व्यवसायी हो र तपाईँले अब हरेक तपाईँ संस्थामा काम गर्दै पनि आएको हुनाले अहिले तपाईँले नि तत्कालको लागि चाहिँ मैले सक्ने मेरो परिवारको तर्फबाट चाहिँ अब 5,00,000 तपाईँले 8,848 चाहिँ अहिले मैले यो तपाईँले मैले अहिले त्यो पहिलो फेसको टोकन मात्रै बोलेको छु है। र पछि तपाईँले चाहिँ यसलाई फेरि तपाईँले नि अब यो जग्गा पास गर्नमा तपाईँले अलिक पुगेन, अनि त्यसपछि त्यहाँ फेरि हामी सबै सल्लाह अलिक सबैले थपौँ, अन्त भवन निर्माणमा त झन् त ठुलो रकम खर्च हुन्छ। त्यसमा तपाईँले नि अब अझ तपाईँले यसलाई चाहिँ सबैले बढाएर अब जो सब के अरे डबल ट्रिपल गरेर चाहिँ नि हामीले यसलाई चाहिँ मिसन सफल बनाऊँ भन्ने आह्वान चाहिँ सम्पूर्ण चाहिँ तमु बन्धुहरूमा, गैर तमु बन्धुहरूमा म हार्दिक हार्दिक अनुरोध अपिल गर्न चाहन्छु। र विशेष गरी चाहिँ हाम्रो अब सिएन नारायण गुरुङज्यूको चाहिँ नि कमानमा र तपाईँले यो घर अभियानलाई चाहिँ सबैले दिल खोलेर चाहिँ अगाडि बढाउँ र सफल गरौँ। धन्यवाद।
नमस्ते सबैजनालाई। अहिले चाहिँ हामी आज हाम्रो घर दैलो कार्यक्रमको 17औं दिन। हामी चाहिँ अब घर दैलो कार्यक्रमको लागि जानलाई यहाँ रेडी हुँदैछ। हाम्रो भाइले यहाँ चक्लेट बाँड्दै हुनुहुन्छ। हाम्रो भीम भाइले चाहिँ यहाँ पावर जेल, यो चाहिँ हाम्रो पावर जेल होइन।
पानी पऱ्यो, अल्छी लाग्यो, त्यसलाई अल्छी गर्छ कि।
ल अब हामी चाहिँ आज चाहिँ कपन एरियामाथि पैँौटार एरियातिर घुम्छौँ। ल चुइगम खाँदै होइन दिदी। ल हजुर, ल ल हामी चाहिँ आज 17औं दिनमा लाग्यो घर दैलो कार्यक्रम।
बनाएर हिँड्ने हो।
हाम्रो संयोजक सिआई साहब र अध्यक्ष दिदीले गाइड गर्दै हुनुहुन्छ, हाम्रो महासचिव भाइ अनि हाम्रो मिरा दिदी, म। हामी आज चाहिँ हामी 5 जनाको टिम, हामी कपन एरियाको हाइटतिर चाहिँ हामी पैँौटारतिर चाहिँ आज हाम्रो चिठी बाँड्ने घर दैलो कार्यक्रम छ। र मेरो अनुरोध अब सबैको मेरो आफ्नो पर्सनल कामले गर्दाखेरि सबैको भिडियो फोटो लिन सकिएन होला, त्यसमा माफी चाहन्छु। जति पनि म हिँडेको बेलामा भिडियोहरू फोटोहरू लिएको छु, तपाईँहरूको भिडियो लिन नसके पनि तपाईँहरूको फोटो चाहिँ मैले युट्युबमा राख्ने कोसिस गरेको छु।
हजुर, यो चाहिँ अब छोरालाई सुनाइदिनु, यो चिठी आएको छ, मेरो नाममा चिठी आएको छ, कान्छालाई भनेको जेठाको छुट्टै छ। यो चाहिँ नानीले पढ्नु। अब अझै आमाले चाहिँ।
कपनटारमा हिँड्दैछौँ हामी अहिले, कपनटारमा।
मेरो एउटा घन्टा पुग्दै
हजुर, यहीँको त्यहीँ पनि होइन, बाटोले गर्दाखेरि अब के गर्ने, यता र उता घुम्नुपर्ने। घर चाहिँ वल्लो घर, ए सरी, अल्लो घर पल्लो घर छ,
तर के गर्नु?
बाटो चाहिँ घुमेर के गर्नु अब।
न
ल यहीँनिर
कहाँ
ल आमालाई पहिला,
बाबुको सट्टा छोरालाई।
बाबा बाहिर हुनुहुन्छ।
ल यो एउटा हामीले घरको लागि चिठी छ, पढ्नु है तपाईँहरू है।
ए भरा उषाले पढिहाल्छ नि।
यता पनि राम्रो रहेछ है दिदी,
एउटा बाटो एकदम
रमाइलो है दिदी। यता यो हरियाली भएर फेरि पछि
नभए हेर्नु त यता आउँदा हामी
अब अर्कोचोटि आउनु नसके पनि जे होस् ठाउँ त हेर्नु पाइयो नि त।
अन्त यसरी अब
काठमाडौँमा यस्तै यस्तै ठाउँ रहेछ। ए उकालो उकालो, ल यहाँ पहिरो पनि गएको रहेछ
पहिरो उक्लो माथि जान्छ होला भाइ।
हो। हजुर ल है, उकालोमा हामी चाहिँ हिँड्दैछौँ। अब कहाँबाट हो? यहाँबाट लेफ्ट भने भेनाले कता लग्यो लग्यो हौ गाँठे। हाम्रो संयोजक सिआई साहब र अध्यक्ष दिदी हुनुहुन्छ अगाडि।
मान्छे बल्ल आइपुग्यो क्या, कहाँ आइपुग्यो होइन नि, म यता छैन।
हजुर ए हजुर हो, कुकुरको बच्चा राम्रो रहेछ। बच्चा होइन यसको जातै त्यस्तो होला। होइन अघि हामी आएको यहीँ हो र, कहाँबाट घुमाएर ल्याएको? अहिले त अर्कै ठाउँ आएको जस्तो भयो त।
त्यो त त्यो त अब त मलाई त्यता त गयो।
त्यही त अर्कै ठाउँ आएको जस्तो भयो नि त। यहीँ आएपछि मात्रै थाहा भयो नि। हजुर
यो सबै कुरा भित्र छ, बाबा मम्मीलाई सुनाइदिनु र म हिँडडुल गर्नु म नि आउँछु। झन् 3 दिन अघि यो दाइसँग भेट।
अहिले चाहिँ हामी कपनी एरियाको भित्रभित्र
तारा बहिनीलाई 5 लाख रुपियाँ झ्याप्याक्कै बोलिदिन्छ भन्ने हामीले आशा गरेका छौँ।
यो चाहिँ दाजुको कोसीले हो, अलिक गह्रो गह्रो छ, उहाँले सानो दिएको दिनु भन्ने मेरो शुभकामना सहित।
अझै गरिब हुनु पर्यो।
हामी तारा बहिनीको घरबाट फेरि अब नेक्स्ट हाउसमा हामी जाँदैछौँ। कपनको हामी कुना कुना गल्ली गल्ली भित्रभित्र सबै हिँड्दैछौँ।
अब एउटा अभियान लिएको छ, ल भाइ सबैजनाले सहयोग गरौँ होइन नि ल है। त्यो को त हो, नानीलाई पनि
ठुलो मान्छेलाई हो।
यो चाहिँ ज्वाइँ तर्फबाट ससुरालको लागि चाहिँ एउटा कोसिस दिएको छ। पछि फेरि अब यसभित्र राम्रो हुन्छ भन्ने मैले आशा लिएको छु। अनि नेक्स्ट चाहिँ यो छोरीको छ है, यो अझै पनि अगाडि छ।
हस् मामा, अँ
भलेगाउँ हट, अब चाहिँ भयो लु।
अब चाहिँ चिन्नुभयो?
भलेगाउँ होइन त? अब यिनी हाम्रो सम्झी बुढो, हाम्रो सम्झी बुढो।
हजुर हजुर, म अघि भनेको त। हजुर हजुर, ल हस् मामा, हुन्छ हुन्छ मामा।
लु नमस्कार नमस्कार, ल हजुर ल। हाम्रो मामाले मामाले ठुलो मामाली, हजुरआमाको मामा।
हजुर हो हजुर, ल ल हो नि, ल लाग्यो ल मामा। हस् हस्।
के अरे खोला लाएर चिठी थियो ल भन्नु ल, यो त्यो चिठी पढ्नु।
यहाँ चाहिँ के अरे तपाईँको ज्वाइँले दिएको चिठी भन्नु, यो चाहिँ कोसीले ल्याएको होइन, राम्रो पढेर सुने मात्रै बाबुले खानु भन्नु ल।
ल हाम्रो महासचिव भाइले यहाँ।
अनि के अरे काँक्रा के के हो? फर्स्टमा मलाई हो, मलाई धेरै हुन्छ भात, भात नानी धेरै हुन्छ, धेरै होइन होइन धेरै धेरै म थोरै हो, हो हो ल ल मेरो भागमा पऱ्यो है त ल।
त्यो त फेरि के हाल्नु पर्यो।
हजुर
भाले राजा
ल चाम्रे भात हाम्रो
तर यो हाफमा चाहिँ अलिक ठुलो हुन्छ कि यो तल
दाजु, होइन हाम्रो दाजुले खाइसक्नुहुन्छ नि अरे।
सक्छ नि। ए ल
हजुर।
ल हाम्रो आज विशेष गरी खाजाको काम हुँदैछ। दाइ सौरभ दाइ, विशेष यो तिनजनाको अनुहारलाई चाहिँ एकदमै एप्रिसिएट र उहाँहरूलाई चाहिँ धेरै सब्सक्राइब र लाइक गरिदिनु पर्छ सबैजनाले। र स्पेसली हाम्रो मनिता बहिनीलाई है, thank you बहिनी। मनिता बहिनी एउटा हामीलाई चाहिँ माइती भनेर नै तपाईँ आएर सायद खाना बनाइदिनु भएको होला होइन। तपाईँले चाहिँ मिठो के भन्छ यो चाम्रे भन्छ कि के भन्छ भुटुवा बनाइदिनु भएछ, त्यसको लागि चाहिँ धेरै धन्यवाद तपाईँलाई। के आएको युवराज गुरुङको यस्तो
चाम्रे भात, चाम्रे गाउँघरको याद आइरहेको चाम्रे भात।
भन्नु सबभन्दा जेठ तिमीलाई थाल्नु पर्यो।